अब मैले तपाईँलाई एमालेको नेता भन्न छाडे हुन्छ होइन,
होइन, अहिलेसम्म नेकपा एमालेकै सदस्य हो। जुन प्रकारले
तर तपाईँले एमाले परित्याग गर्नुभयो, एमाले छोड्दै हुनुहुन्छ, एमालेमा नबस्ने घोषणा त गर्नुभयो नि होइन?
छैन
अब त अन्तत
छैन, होइन, त्यो गलत हो। मैले एमाले छोड्ने घोषणा गरेको छैन। मैले एमाले छोड्ने घोषणा गरेँ भने त म व्यवस्थित रूपमा तर्कसहित प्रस्तुत हुन्छु। मैले के भनेको छु भने नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको गोदावरी बैठकमा जुन प्रकारले मलाई व्यवहार गरियो र त्योभन्दा अगाडि जुन प्रकारले मैले पार्टीलाई मिलाउनलाई 10 बुँदे सहमति गरेर केपी ओलीजी, माधव नेपालजीहरूकै आग्रहमा जसरी मैले त्यहाँ सक्रियतापूर्वक भूमिका निर्वाह गरेँ, उल्टो पार्टी जोगाएकोमा बधाई धन्यवाद दिनु त कता हो कता, आफैले गरेका निर्णयहरू, केन्द्रीय कमिटीले गरेका निर्णयहरू, स्थायी कमिटीले गरेका निर्णयहरू, अपानी जारी भएको कुरालाई कुल्चेर जुन प्रकारले महाधिवेशनमा मैले जनताको बौद्धिक जवाब अन्तर्गत नेपालको संविधान, नेकपा एमालेको परम्परामा स्थापित मान्यता अनुरूप मैले प्रतिस्पर्धा गरे बापत जुन प्रकारले प्रतिशोध गर्ने, हुँदा हुँदा आएर मेरो परिचयपत्र पनि नबनाएर गोदावरीको परिषदको बैठकमा जसरी मलाई निषेध गरियो, त्यसले गर्दा मलाई जो जो निर्णयकर्ताहरू छन्, जो जो त्यसका मुख्य व्यक्तिहरू होलान्, मलाई धकेलेर एउटा घुम्तीमा पुर्याएको छ। अब म त्यो घुम्तीबाट कसरी अगाडि जाने भनेर
होइन, तपाईँ घुम्तीको कुरा गर्नुहुन्छ, डिलको कुरा गर्नुहुन्छ, राजनीतिमा नैतिकता र इमान्दारिता हुन्छ। तपाईँलाई पार्टीले खेद्दा खेद्दै पनि अब भीम रावलको एमालेमा आवश्यकता छैन भन्दा भन्दै पनि त्यही पार्टी तपाईँलाई प्यारो हुने, त्यही पार्टी चाहिने, त्यही पार्टी बस्नुपर्ने, तपाईँको स्वार्थ चाहिँ के छ फेरि?
त्यस्तो होइन विषय। तपाईँले जुन नैतिकताको कुरा गर्नुभयो नि, अनैतिक त ती हुन् जो पार्टीकै बिना फुल्छ र नेकपा एमाले विरोधी, कम्युनिस्ट विरोधी, गुन्डा, बदमास, अनैतिक, भ्रष्ट, यो देशको संस्कृतिलाई सिद्ध्याउनेहरूलाई टाउकोमा बोकेर हिजो जोसँग नेकपा एमाले लडेको थियो, जुधेको थियो, उनीहरूलाई सिरोपर गरेर उनीहरूकै प्रशंसा गरेर जसले राजनीति गरे उनीहरूलाई तपाईँले अलिकति भन्न मिल्छ। मैले जुन दिनदेखि यो राजनीतिमा लागेँ, मैले त अन्तिमसम्म पनि यो पार्टी बचोस्, जोगियोस् भनेर मैले भूमिका खेलेर हिजो माधव नेपालजी र केपी ओलीजी बिचको ठुलो विवाद हुँदा उहाँहरूलाई मिलाउने मान्छे पनि म थिएँ। त्यसकारण मैले अनैतिक काम पनि गरेको छैन। तर नेकपा एमाले राम्रो होस् भन्दा भन्दै जसरी मलाई धकेलेर एउटा घुम्तीमा पुर्याइएको छ, अब म त्यो मोडबाट अब म निर्णायक बिन्दुमा मलाई धकेलिएको छ भन्ने कुरा मैले भनेको छु। अब त्यसपछि म कसरी अगाडि बढ्छु भन्ने कुरामा यत्र हजारौँ कार्यकर्ताहरू, शुभेच्छुकहरू, मेरा मित्रहरू हिजोदेखि एकदमै कठिन अवस्थामा सँगै पार्टीको काम गरेकाहरूको ठुलो पङ्क्ति छ। अब उहाँहरूसँग म परामर्श गर्छु, म कुराकानी गर्छु।
त्यसो भए अब तपाईँ एमाले छोड्नको लागि परामर्शमा जुट्नुभयो
होइन, मैले छोड्नको लागि भनेर घोषणा गरेको छैन। जुन तपाईँले अघि भन्नुभयो नि नेकपा एमाले तपाईँहरूले निकाल्दा पनि किन टाँसिनुहुन्छ भनेर, मैले निकाल्यो भने घोषणा गरे हुन्छ नि त। मैले किन घोषणा गर्ने? मैले त यो पार्टीको लागि 50 वर्ष यो पार्टीमा काम गरेँ
होइन, तपाईँलाई त निकालेको जस्तै निषेध त गर्यो नि त एमाले, तपाईँलाई कुनै पनि बैठकमा बोलाउँदैन।
र निषेध गर्यो। तपाईँले भनेको कुरा ठिक हो, निषेध गर्यो,
एमालेका नेताले तपाईँलाई व्यवस्था गरे, वार्ता समिति बन्यो, वार्ता समितिमा तपाईँलाई बोलाएर छलफल पनि गरिएन।
त्यही कुराप्रति त त्यो नाटक मात्रै थियो त्यो छलफल।
भनेपछि तपाईँ कुन अवस्थामा हुनुहुन्छ तपाईँलाई थाहा छ, तपाईँ निर्णय हुनुभयो क्या एमालेभित्र?
म हेर्नुहोस्, राजनीतिमा निरीह भनेको मैले कुनै व्यक्ति विशेषको लागि राजनीति गरेको होइन नि। म देश र जनताको लागि बोल्ने कुरा तपाईँकै सञ्चार माध्यममा म दृढतापूर्वक आफ्ना देश र जनताको पक्षमा बोलिरहेको छु। अब जहाँसम्म कुनै व्यक्तिले हातमा शक्ति हुन्छ, हिजो विभिन्न व्यक्तिका शासनहरूमा कति निरङ्कुश भएका थिए मान्छे, कहिलेकाहीँ राजनीतिमा त्यस्ता स्थिति आएको होइन। तपाईँलाई पनि थुनेको होइन कुनै बेला, म गिरफ्तारी भएको होइन, जेलमा हालेको होइन। राजनीतिमा कुनै व्यक्तिहरू जब निरङ्कुश हुन्छन्, स्वेच्छाचारी हुन्छन्, मनपरी गर्छन्, उनीहरूलाई त्यहाँ सिद्धान्त, आदर्श कुनै मतलब हुँदैन। त्यहाँ गुट, धन, सम्पत्ति, स्वार्थले प्राथमिकता पाउँछ। यस्ता कुराहरूको विरुद्धको सङ्घर्ष हो मेरो। अब यसमा निरीह आदि इत्यादि जुन भन्नुभयो, अब सत्य र न्यायको पक्षमा बोल्दाखेरि अब कसैले साथ दिन्न, कसैलाई रिस उठ्छ भने देशको पक्षमा बोल्दा, देशभक्त हुँदा त्यसलाई खत्तम पार्नुपर्छ भने कोही लाग्छ भने त्यस्तो कुरासँग झुक्ने कुरा होइन। तर तपाईँले किन पार्टीमा टाँसियो भन्नुभयो, म टाँसिएको होइन नि, म 50 वर्षदेखि त्यही पार्टीमा छु, कहाँबाट टाँसिन आएको र? तर अहिलेको कुरा जहाँसम्म छ, जुन प्रकारले म प्रति व्यवहार गरियो, हेर्ने यसको श्रृङ्खला छ, लामो श्रृङ्खला छ। तपाईँसँग अहिले अन्तर्वार्तामा त्यो कुरा सम्भव छैन, म कुनै बेला भनौँला।
होइन, लामो श्रृङ्खला छ, तर पनि मेरो प्रश्न कहाँनिर छ भने डाक्टर भीम रावल, अब तपाईँ एमालेमा बस्ने कि नबस्ने, मेरो सिधा प्रश्न सिधा उत्तर।
म त्यसको सुन्नुहोस्, मैले भनि पनि सकेँ अघि। मैले अहिले जुन प्रकारले व्यवहार गरिएको छ, मैले होइन नि त, म त एउटा यति गर्दाखेरि पनि यतिसम्म गरियो मलाई, जिल्लामा जाँदा भीमरावसँग भेट्यो भने तिम्रो नम्बर काटिन्छ, तिमीले योजना पाउँदैन भनेर। हेर्नुहोस्, निरङ्कुश हिजोका सरम निरङ्कुश व्यवस्थामा पनि फलानाले भेटिस् भने तिम्रो चाहिँ सर्वस्व, तिम्रो चाहिँ सारा चिज जान्छ भनेर हिजोको निरङ्कुश व्यवस्थामा पनि भनिँदैन थियो। त्योभन्दा तल झरेर त्यस्ता दिनहरू मैले झेलेर आएँ। अहिलेको कुरा के हो भन्दाखेरि जुन यो पछिल्लो कुरामा मलाई जसरी निषेध गरेर प्रतिशोधको भावनाबाट मलाई धकेलियो, अब धकेलेपछि त म एउटा जुन घुम्तीमा पुगेको छु, म त व्यापक रूपमा साथीहरू मेरो मित्रहरू छन्, शुभेच्छुक छन्, हिजो मलाई साथ दिने छन्। यत्रो 50 वर्ष काम गर्दा स्वदेशमा प्रवासमा मेरा थुप्रै शुभेच्छुक र साथीहरू सहयोगदारहरू छन्, म उहाँहरूसँग परामर्श गर्छु। यो किनभने राजनीति एक्लैले गर्ने काम होइन, विषय होइन। म सबैको परामर्शपछि उहाँहरूले मलाई धकेलेपछि अब मैले त्यो धकेलिएको ठाउँबाट कता हिँड्नुपर्छ म टुङ्गो लगाउँछु। अहिले मैले कुनै पार्टी छोडेको घोषणा गरेको होइन।
होइन, तपाईँले नछोडे पनि अब एमालेमा तपाईँको उपस्थिति, सहभागिता, सक्रियता कति हुन सक्छ क्या, ठ्याक्कै भन्नुहोस् न त।
यस्तो त तपाईँले ठिक भन्नुभयो। मेरो नेकपा एमालेमा कुनै जिम्मेवारी नभएको मात्र होइन कि म जब महाधिवेशनमा अध्यक्ष पदको प्रतिस्पर्धा गरेको व्यक्ति, हिजो उपाध्यक्षमा सबभन्दा बढी मत ल्याएर जितेको, यो पार्टी निर्माणमा मेरो धेरै पसिना बगेको छ, सबैलाई दुनियाँलाई थाहा छ। अनि यस्तो व्यक्तिलाई महाधिवेशन प्रतिनिधिको परिचय पत्र पनि नबनाउने, अनि एकजनाले आएर अन्तर्वार्ता दिएको मैले सुने, को हो भीमराव? मलाई हाँसो लाग्यो। 50 वर्षमा यत्रो पार्टी निर्माण गरेको उहाँले बोल्नु भएको छैन, आँखा कति बन्द गरेको मान्छे।
होइन, भीमरावले केपी शर्मालाई चुनौती दिन मिल्दैन भन्नेहरू छन् नि एमालेमा बस्ने, अनि अध्यक्षलाई चाहिँ चुनौती दिने, अध्यक्षलाई गाली गर्ने, त्यो नैतिकता हो?
यो अध्यक्षलाई गाली हो। मैले देशको पक्ष सुन्नु ऋषिजी है, म एमालेका कार्यकर्तालाई यहीँबाट सारा कार्यकर्ताहरूको अगाडि कुरा राख्न चाहन्छु। मैले देशको पक्षमा बोल्दा, पार्टीको विधानमा बोल्दा, जिल्ला जिल्लामा टिका तनाव प्रत्येक कार्यकर्ताको चुन्ने र चुनिने अधिकार जनताको बहुदलीय जनवादले सुरक्षित गरेको छ। विगतमा हामीले गरेको अभ्यास हो। विदेशी अगाडि नझुकौँ, आफ्नो राष्ट्रलाई प्राथमिकता दिउँ, पार्टीलाई विधिबाट चलाउँ। पार्टी कुनै सामन्तवादी पार्टी होइन यो। यहाँ समानताको आधारमा, कामरेडको आधारमा समन्वय हुनुपर्छ। अनैतिकहरू, बदमासहरू, यो कम्युनिस्ट देशलाई धराशायी गर्नेहरू, देशलाई टुक्र्याउँछु भन्नेहरू, यस्तासँग हामी नलागौँ। आफ्नो मार्क्सवादी लेनिनवादी हाम्रो नाम हो, त्यो गरौँ भन्दा कुनै अमुक व्यक्तिको विरोध हुन्छ या पार्टी अध्यक्षको विरोध हुन्छ। अनि यी सारा कुरा त्यागेर मैले देशको विरुद्धमा बोलेँ, या प्रतिक्रियावादीसँग मिलेँ, भ्रष्टाचारीहरूलाई टाउकोमा बोकेँ, गुन्डा बदमास अनैतिकहरूलाई मैले ठिक भने अनि अध्यक्षको समर्थन भएको, यो कसले अपनाउँछ यस्तो नचाहिने कुरो?
होइन, त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा एमालेसँग तपाईँको सहकार्य करिब करिब टुट्यो, सहकार्य, एकता र पार्टीमा बस्ने कुरा चाहिँ
यो चाहिँ सहकार्य नभन्नुहोस् न, म यो पार्टीको सदस्य हो क्या, म पार्टीको सदस्य हो।
होइन। सदस्य भएर के गर्ने? तपाईँलाई सदस्यको व्यवहार एमाले गरेन, तपाईँ एमालेको सदस्य छ भनेर एमाले तपाईँलाई भनेन नि त। अब
यसो हो नि, एमाले भने एमाले कसले भनेन, के घोषणा गर्नु पर्यो नि त।
केपी शर्माले भन्नुभएको छ शक्तिशाली अध्यक्षले, अब भीमरावलको के आवश्यक छ एमालेमा?
सुन्नु, नेपालमा आवश्यक
जसले अन्तसन्त बोल्छ, जसले पार्टीको नीति विपरीत बोल्छ, अनुशासनहीन काम गर्छ, पार्टीलाई नङ्ग्याउने काम गर्छ, पार्टीलाई विरोध गर्ने काम गर्छ, पार्टीलाई कमजोर बनाउने काम गर्छ।
के हो नीति भनेको के नल्याउने? अब तपाईँले भन्नु भने देशको पक्षमा बोल्दा पार्टी कमजोर हुन्छ, प्रतिक्रियावादी भनेर यो पार्टीले घोषणा गरेका मान्छेलाई टाउकोमा नबोको भन्दा अमुक व्यक्तिको पार्टी अध्यक्षको विरोध हुन्छ। राष्ट्रका सिमाना सुरक्षा गरौँ, यी विदेशीहरूको लम्पसार नपरौँ, आफ्ना नदी नाला प्राकृतिक साधन स्रोतहरू विदेशीलाई बुझाउने, एमसिसी गरेर देशको स्वाधीनता समाप्त गर्ने, विदेशीहरू सेना हुलेका हुले छन् 7 महिनादेखि, यो काम नगरौँ भन्दा पार्टीको विरोध हुन्छ भने पार्टीको नीतिमा कहाँ लेखेको छ विदेशको गाडी लम्पसार पर्नु, देशको स्वाधीनतालाई परित्याग गर्नु, गुन्डा बदमास अनैतिक प्रतिक्रियावादीलाई टाउकोमा राख्नु, नेकपा एमालेको कुन सिद्धान्तमा कुन नीतिमा भनेको मलाई देखाउनु पर्यो नि त, के घोषणा गर्नु पर्यो। अब उपरान्त नेकपा एमाले भनेको नाउँ मात्रै मार्क्सवादी लेनिनवादी हो, यहाँभित्र फरक मत राख्न पाइन्न, यहाँभित्र विचार राख्न पाइन्न, सत्य र तथ्यको पक्षमा बोल्न पाइन्न, देशको पक्षमा बोल्न पाइन्न, यहाँ नैतिकताको कुरा उठाउन पाइन्न, यहाँ विधिको कुरा उठाउन पाइन्न, यो पार्टीका कुनै पनि सम्मेलन र अधिवेशनमा अब चुन्ने र चुनिने अधिकार हुँदैन, माथिका अमुक अमुक नेताले टीका लगाइदिएपछि हुन्छ, यो प्रतिस्पर्धा कुनै व्यक्तिसँग गर्नु भनेको यो रिसिभी हो, यो पार्टी सिद्धान्त विपरीत भनेर घोषणा गरौँ नि त, त्यसपछि म भनौँला नि, नभए मैले कुनै नीतिको विरोध गरेको छैन। मैले 6 सालमा स्थापना भएको पुष्पलालको नेतृत्वमा भएको कम्युनिस्ट पार्टी, त्यसपछि नेकपा माले, त्यसपछिको एमाले जुन नीति सिद्धान्त बाटो आदर्श अप्नाएको थियो, म त्यसको पक्षमा दृढतापूर्वक उभिएको छु। त्यो दृढतापूर्वक उभिँदा जसरी गोदावरी बैठकमा मलाई निषेध गरिएको छ, मलाई धकेलिएको छ, धकेलेपछि म कार्यकर्ताको अगाडि यहीँबाट पनि आह्वान गर्न चाहन्छु, ल कार्यकर्ताहरू भन्नुहोस्, मैले कुन चाहिँ देशको विरुद्ध, पार्टीको नीतिको विरुद्ध, मैले आचरणको विरुद्ध आजसम्म पार्टी विवाद हुनु खोज्दा मैले पटक पटक यो पार्टीलाई बचाएको छु, नेताहरूलाई मिलाएको छु, के ती मेरा सम्पूर्ण कुराहरू कुनै नेताको विरुद्ध, यो पार्टीको विरुद्ध थिए? त्यसकारण आज मलाई जुन धकेलिएको छ, म कार्यकर्ताको अगाडि प्रश्न गर्न चाहन्छु, मैले के गर्नु पर्यो भन्नुहोस् न त। तैँले पार्टी काम लाग्दैन, देशभक्तहरू पार्टीमा चाहिने भनेपछि ठिकै छ नि। म एक यत्रो नागरिक भएर मेरो नागरिक अधिकार त कसैले खोज्न नसक्ला नि, नेपालको संविधानले दिएको अधिकार खोज्न नसक्ला नि। त्यसकारण मैले हेर्नुहोस्, न्याय सत्य पार्टीका नीति सिद्धान्तको पक्षपोषण गर्दा गर्दै गुटबन्दीपूर्ण दृष्टिकोणबाट पार्टीका नीति र विधि विपरीत म प्रति जुन प्रकारको व्यवहार गरिएको छ, यो म प्रतिको व्यवहार मात्र होइन, मैले जिल्ला जिल्लाबाट थाहा पाएको छु।
जिल्लामा मान्छेलाई अधिवेशनमा उठ्न दिएको छैन, टिका लगाएर यहाँबाट जबरजस्ती गरिएको छ, नाम जबरजस्ती घोषणा गरिएको छ। अलिकति उठ्नु खोज्ने मान्छेलाई अमुक अमुक त हिजो माधव नेपालको थिइस्, त कता थिइस्, त भीमरावलको थिइस् भनेर मान्छेलाई दमन गरिएको छ। यही हो नेकपा एमालेको नीति भनेको। अनि यस्तो कुरालाई मैले फिर चुपचाप मानिदिनु पर्ने?
होइन डाक्टर भीम रावल, अर्को एउटा प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु। ठिक छ, अब तपाईँ एमालेमा बस्नुहोस् नबस्नुहोस् त्यो तपाईँको अधिकारको कुरा हो होइन। अब तपाईँ एमाले पार्टीलाई नै आफ्नो राजनीतिको छ नि मूल पार्टी, मूल प्रवाह मानेर काम गरेको व्यक्ति र एमालेसँग तपाईँको सम्बन्ध करिब करिब विच्छेद भइसकेको छ, घोषणा हुन बाँकी छ, त्यो कुरा त मान्नुहुन्छ नि
होइन, सुन्नुहोस् न, जबसम्म म सदस्य छु तपाईँले सम्बन्ध विच्छेद घोषणा गरिस् भन्ने शब्द प्रयोग नगर्नुहोस्। ऋषिजी, तपाईँलाई थाहा छ, तपाईँले मसँग धेरै अन्तर्वार्ता लिनुभएको छ, मैले रिपोर्ट गर्नुमा धेरैचोटि आएको छु। म हेर्नुहोस्, कुनै पनि कुरा बाहिर बोल्न पऱ्यो भने मैले लुकाउनु पर्ने, डराउनु पर्ने, तर्सिनु पर्ने, मेरी बासे हो के के हो, फलाना व्यक्ति त माथि विष्णु उहिलेको धर्मशास्त्रको कुरा गर्यो भने विष्णु भगवान् जस्ता छन् अर्थात् नाग संयममा, नागको संयममा बसेका छन्, त्यस्तो होइन नि। मैले त्यस्तो गर्नु पऱ्यो भने म व्यवस्थित रूपमा तथ्यसहित अगाडि आउँछु नि। त्यसकारण मैले अहिले पनि के भनेको छु भने म अघि तपाईँलाई दोहोरिने भयो, एउटा ठुलो पङ्क्ति छ, ती सबैसँग म परामर्श गर्छु, कुरा गर्छु, अनि मात्रै के गर्नुपर्छ म टुङ्गो लगाउँछु।
होइन? यसबारेमा तपाईँ परामर्श गर्नुहोस्। सहकारी समस्या समाधानको लागि सरकारले छ नि अब कानुन ल्याउँदैछ, त्यो कानुनले समस्या समाधान होला। कानुन त पहिला पनि थियो, कार्यदलका प्रतिवेदनहरू पनि कार्यान्वयन भएनन्
अब हेर्नुहोस्, हेर्नु, यो तपाईँले अर्को प्रसङ्गमा कुरा गर्नु मलाई धेरै दुःख लाग्छ क्या। हामीले हेर्नुहोस्, कानुनको शासन बनायो, यो संविधान बनायौँ, देशका ठुल्ठुला पदमा बस्ने, तपाईँ गृहमन्त्रीको प्रसङ्गको कुरा गर्नुभयो, यस्ता कुराहरू बाहिर आउँदा टस बस नगरेर देशका ठुला नेताहरू यहीँनिर जोड्नुहोस् न अब एमालेलाई पनि। अनि एमालेको नीतिमा यस्तो ठुलो भ्रष्टाचारी मान्छेलाई पनि बोकेर प्रशंसा गरेर यो निर्दोष भनेर घोषणा गर्नुपर्छ भनेर कम्युनिस्ट पार्टीको कुनै नीति छ? के भनेर हामीले निर्वाचनमा कुरा गरेका छौँ? किन सुशासनको कुरा गरेर, किन हामीले चाहिँ सुन्ने सहनशील हुन्छौँ, हामी कुनै पनि भ्रष्टाचारी कुरा विरुद्ध लड्छौँ भन्ने। अनि त्यो अमुक मान्छेले ठुल्ठुला अपराधहरू ठुल्ठुला तथ्यसहित जनताले यत्रो विरोध गर्दा उहाँ त गजब हो भन्ने, अनि देशको कुरा गर्दा, विधिको कुरा गर्दा, सिद्धान्तको कुरा गर्दा, पार्टी नीतिको पक्षमा उभिँदा त्यसलाई शत्रु ठान्ने हो। यो सहकारीमा पनि जे कुरा भइरहेछ म दोहोऱ्याएर भन्छु, यत्रो यतिका जनतालाई, हजारौँ जनताको चाहिँ सञ्चयलाई खाएर उनीहरूमाथि अत्याचार गरेर करोड होइन, अरब होइन, खरबौँ रुपियाँ अपचलन गर्ने, त्यो तिनवटा खम्बामध्ये एउटा खम्बा बनेर सहकारीलाई कानुनले देशको अर्थतन्त्रले मानेको कुराको त्यो खम्बालाई धराशायी गर्ने, यो त देश विरुद्ध जनता विरुद्धको अपराध हो। कुनै पनि व्यक्तिलाई शङ्का लाग्ने बित्तिकै, सुई त्यहाँ घुम्ने बित्तिकै ठुला पदमा छन् भने उनीहरूले पद छोडेर निष्पक्ष अनुसन्धानको लागि मार्ग प्रशस्त गर्नुपर्छ, यसमा छानबिन गर्नुपर्छ। यदि गरेन भने नेपाली जनताले बुझ्यो हुन्छ, यसमा ठुला ठुला व्यक्तिहरू संलग्न छन्, तिनका दलालहरू संलग्न छन्, तिनले चाहिँ त्यसमा नचाहिने काम गरेका छन्, नभए किन छानबिन हुँदैन? देशको यत्रो अरबौँ अरबौँ रुपियाँ नष्ट गरेर हजारौँ जनता रुँदाखेरि, मिटर ब्याजमा हजारौँ जनता पीडित हुँदाखेरि सामन्तवादको चरम रूप हो त्यो मिटर ब्याज भनेको। अनि यो गणतन्त्र, यो समाज उन्मुख प्रणाली भनेको के रमिता हेर्नलाई ल्याएको हो? अनि मैले त्यस्तो कुरा गर्दा शत्रु हुने, अनि मैले त्यस्तो कुरा गर्दा अमुक व्यक्तिको विरोध गरेको ठहरिने, त्यति अमुक व्यक्तिहरू भनेर यी अपराधी कुकर्मका वाहक हुन्।
होइन? यतिखेर तपाईँमाथि गम्भीर आरोप लागेको भएर तपाईँ गृहमन्त्री भएको भए के गर्नुहुन्थ्यो?
मैले तपाईँलाई पहिले भने, मैले मेरो बारेमा प्रश्न उठ्ने बित्तिकै म मार्ग प्रशस्त गरेर म खुसीले भन्थेँ, म निर्दोष छु, छानबिन होस्, न्यायिक होस् हुन्छ कि संसदीय हुन्छ कि, यदि म निर्दोष भएछ भने म राजनीतिमा फर्किन्छु, नत्र मैले यहीँबाट राजनीति छोडेँ भने म घोषणा गरिदिन्थेँ।
ठ्याक्कै। Thank you so much doctor Bhim Rawal, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.